नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यति बेला कोभिड-19 को सङ्कट व्यवस्थापनका लागि मुलुकका सबै जिल्लामा निषेधाज्ञा छ। यसै क्रममा उपत्यकाभित्रका तीनवटै जिल्लामा तीनवटै प्रमुख जिल्ला अधिकारीको संयुक्त निर्णयले भोलि जेठ 14 गतेदेखि पुनः थप कडाइका साथ निषेधाज्ञा 21 गतेसम्म गर्ने निर्णय भएको छ। आजको कार्यक्रममा हामी उपत्यकाभित्र भोलि जेठ 14 गतेदेखि थप कडाइका साथ हुने निषेधाज्ञा र भक्तपुर जिल्लामा कोभिड-19 सङ्कट व्यवस्थापनका लागि भइरहेको पहल कदमीमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आजको कार्यक्रममा मसँग हुनुहुन्छ भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कोभिड-19 को सङ्कट व्यवस्थापनका लागि भक्तपुर जिल्लामा के कस्तो पहल कदमी हुँदैछ अहिले?
धन्यवाद। अब अहिले हाम्रो शासनको प्रमुख जोड नै जिल्लाका सम्पूर्ण निकायगत शासनहरूको समन्वयात्मक हिसाबले जोड नै कोभिड महामारीको नियन्त्रणका लागि हामी लागि परेका छौँ।
हो,
मुख्य रूपमा त्यो लिड एजेन्सी चाहिँ प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र स्वास्थ्य निकायका प्रमुखहरू हुन् र हामीले गरेको पोलिसी, जिल्लालाई लागू हुने पोलिसीको हिसाबमा जिल्लाका सबै अड्डाहरूले पनि कोभिडको आफ्ना क्रियाकलाप सञ्चालन गर्दा कोभिडको मापदण्डलाई परिपालना गरेर मात्र गर्नु भन्ने आज बेलुकासम्मको स्थिति छ। अहिलेसम्मको निषेधाज्ञाको अवस्था साइलेन्ट हिसाबले इकोनोमी पनि चलोस् र विकास निर्माण पनि कोभिडको मापदण्ड परिपालना गरेर हुन्, भिडभाड नहोस्, पसलहरू पनि आज भरे बेलुकासम्मको हकमा चाहिँ जस्तो व्यवस्था गर्दा अहिले बिहान 10 बजेसम्म खाद्य किराना पसलहरू खुलुन्, सागसब्जी पसलहरू खुलुन्, अरू अरू पसलहरू चाहिँ नखुलुन् अथवा चल्न हुँदैन, भिडभाड हुनु हुँदैन।
राति 12 बजीसम्म।
यो भिडभाडबाट सर्ने रोग भएकाले यसलाई अझ व्यवस्थित गर्नुपर्छ, अलि धेरै जोखिम आयो भन्ने हिसाबले हामीले आफ्ना प्रचारमुखी अनि नियन्त्रणमुखी, प्रचारात्मक, नियन्त्रणात्मक र उपचारात्मक यी सबै चिजहरूलाई समन्वय ढङ्गले अगाडि बढाएका छौँ। अब हाम्रो पाटोमा भन्दा हामी अनुगमन र त्यो प्रभावकारिता भएको र नभएको कुरामा हामी अनुगमन गर्छौँ। अरू निकायहरूले त्यही हिसाबले आफ्ना आफ्ना काम गरिराखेका छन्।
अब अहिले मुलुकमा नागरिकसँगै रहेको प्रत्यक्ष रूपमा स्थानीय सरकार पनि छ, यो हुँदा केही सहज भएको छ, के छ, कस्तो छ अहिले?
डेफिनेटली म स्थानीय निकाय भन्न भयो भने स्थानीय सरकार, स्थानीय तह हो। म त्यहाँको अनुभव प्राप्त कर्मचारी पनि हो। यसभन्दा अघि धनुषा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरेँ। त्योभन्दा अघि 2 वर्ष म ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर काम गरेको हिसाबले र त्योभन्दा अगाडि प्रदेश सरकारको पनि सचिव भएको हिसाबले तिनटै सरकार, अहिले केन्द्रीय सरकारमा छु, त्योभन्दा पहिले स्थानीय सरकारमा थिएँ, त्योभन्दा पहिले प्रदेश सरकारमा थिएँ। त्यो हिसाबले स्थानीय सरकारहरूको भूमिका चाहिँ हामीले भिड व्यवस्थापन गर्नेमा चाहिँ उहाँहरूले अलिकति उदासीनता देखाएको हो। स्वास्थ्य, सरसफाइ र अस्पताल सञ्चालन गर्ने, आइसोलेसन बनाउने, आपत परेका बेला सहयोग गर्ने कुरामा चाहिँ सहज र सक्रियता पाएको छु।
समन्वय कस्तो छ तपाईँको जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबीचको समन्वय कस्तो छ अहिले चाहिँ?
अब भक्तपुर जिल्ला सानो जिल्ला, हामी करिब 2 घन्टामा शिरदेखि पुछारसम्म यात्रा गर्न सक्छौँ। त्यो हिसाबले जति सजिलो छ यात्रा गर्न, हाम्रो मिटिङमा पनि भक्तपुरमा जम्मा 4 नगरपालिका छन्, उहाँहरू whenever I call they come at my place. अब उहाँहरूले यसो केही पऱ्यो भने मै पनि गइदिन्छु। मलाई त्यो आफ्नो हिसाबले म जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँ, सुरक्षाको हिसाबले अब जताततै अब जान हुँदैन, स्ट्याटस भन्ने हुँदैन। यो विकास निर्माण चाहिँ हामीले टिममा चलाउने हो। त्यो हिसाबले नगरपालिकाका मिटिङहरूमा पनि म गएको छु र हाम्रो आवश्यकता परेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकमा नगरपालिकाका प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, उहाँहरू हामीले आवश्यकता परेका बेलामा बोलाउँदा विदिन अ डे, कहिलेकाहीँ बिहान बोलाएर बेलुकै बस्छौँ हामी, दिउँसो बस्छौँ, आउनुभएको छ र सहजीकरण गर्नुभएको छ। र कहिलेकाहीँ अझ हाम्रा सरकारी संयन्त्रलाई आवश्यक पर्ने जस्तो लास व्यवस्थापन गर्दा होस्, त्यसका लागि चाहिने सामग्री, त्यसका लागि चाहिने सेनिटाइजर, त्यसका लागि चाहिने मास्क, त्यसका लागि चाहिने ग्लोभ, बुट सकिराखेको अवस्था हुन्छ, युज एन्ड थ्रो हो। ती चिजहरूमा पनि ल कन्ट्रिब्युसन गर्नु पर्यो भन्दा उहाँहरूले हामीले निर्णय गरे अनुसारको रकम शीघ्रातिशीघ्र पठाउनुहुन्छ।
अब विपद व्यवस्थापन समितिले प्रभावकारी रूपमा काम गरेन भन्ने पनि गुनासो यता कता सुनिन्छ।
अब यो सिम्बोलिक क्वेसन भयो।
विपद व्यवस्थापन समितिले काम गरेन भन्दा नेसन वाइडको हिसाबमा टोटलको एग्रिगेट लिँदा चाहिँ काम नगरेको जस्तो देखिन्छ, धेरै ठाउँ उदासीनता छ।
हो हो,
भक्तपुरको हकमा त प्रम्प्ट रेस्पोन्स हुन्छ। हाम्रो विपद व्यवस्थापन समितिले निर्णय गरेपछि यहाँलाई निवेदन गरौँ, भक्तपुर जिल्लाका केही उदाहरणहरू पनि हामीले नगरकोटको जङ्गलमा भर्खरै अस्ति 2-3 हप्ता अघि आग लागि भएको थियो, खानेपानीका ट्याङ्कर लगेर पानी निभायौँ हामीले र त्यो बिल हामीले तिर्दियौँ। भनेको के हो त भन्दा समितिमा हामीले आमन्त्रित गरेका मान्छेहरू पनि एक्टिभली आइदिने र विषयगत रूपमा एड्रेस हुने, यो हिसाबले भन्दाखेरि भक्तपुर जिल्लाको हकमा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति सक्रिय छ र भक्तपुर जिल्लाकै सानो जिल्ला भइकन गभर्नेन्सको लेभल जस्तो त्यहाँ बजारकै हकमा भन्ने भने कार्टेलिङ, बजारकै हकमा हेर्ने भने चर्को मूल्य वृद्धि, ती चिजहरूमा थोरै मात्रै गुनासो आउँछ।
सक्रिय रूपमा लागेको छ। हो,
ती चिजहरू हामी प्रम्प्टली रेस्पोन्स गर्छौँ, कारवाही पनि गर्छौँ र त्यो विक्रेताले पनि के बुझ्छ भने प्रशासन आइपुगिहाल्छ, सानो जिल्ला छ भन्ने त्यो हिसाबले सर्भिस दिने सेवा प्रदायकहरूले पनि त्यो काहीँ मिसम्याच भयो भने अप्ठ्यारो छ है भन्ने हिसाबले हाम्रो सुगमता पुगेका कारणले।
यो महामारीका बिचमा थोरै मैले जोडिहालेँ, बजारको अनुगमन पनि भएन, नागरिकले चाहिँ चर्को मूल्य तिरेर चाहिँ तपाईँको एउटा खाद्यान्नहरूदेखि लिएर तरकारी सामानहरू मासुदेखि लिएर सबै कुराहरूको वृद्धि भयो भन्ने खालको गुनासो छ। अहिले त प्रत्यक्ष रूपमा निगरानी स्थानीय सरकारले पनि गर्नुभयो, यो देखिएन नि सिटी साहब।
अब यो देखिएन भन्दा उयो एभरेजमा काठमाडौँ उपत्यकाको भन्नुभयो, अब भक्तपुर अथवा काठमाडौँ उपत्यकाको भन्नुहुन्छ भने समस्या के हो भने खास गरी अब केही चिजहरू कम्पनी मेड चिजहरूमा प्राइस बढेको छ, जस्तो तत्कालै तेलको मूल्यमा बढेको छ।
हो
अब कम्पनी मेडको मूल्यमा कम्पनी मेड उत्पादनको जसको ट्याग हुन्छ, जसको भ्याट बिल हुन्छ अथवा बिक्री बिजक हुन्छ, प्रष्ट बिक्री बिजक भएका बिलहरूको मूल्य बढेरै आयो भने त्यो बढ्दा मैले स्रोतलाई सोध्नुपर्छ र त्यसमा हामीले अरू निकायसँग पनि समन्वय गर्नुपर्छ।
हो,
प्राइस किन बढ्यो, त्यो बढेको प्राइस चाहिँ प्रफिटमा गएर एड हुनुपर्छ, उसलाई प्रफिट के कारणले बढ्यो उसको लजिक चाहिन्छ। त्यो उसको कस्ट अफ गुड्स सोल्ड बढेर हो कि, कस्ट अफ गुड्स सोल्ड भनेको त्यो वस्तु तयार हुँदासम्म लागेको खर्च भनेको कस्ट अफ गुड्स सोल्ड हो। त्यो बढेरै आएको हो भने लजिकली हामीले तिर्नुपर्छ। होइन अब हिजो त्यही थियो, त्यही मेटेरियल थियो, त्यही मेटेरियलमा बिक्री गरिरहेको थियो, 7 दिन अघि एउटा प्राइस 7 दिनपछि भनौँ भने बिल जारी गरिसकेपछि हामीले लोकल विक्रेतालाई समाउनु मिल्दैन। अब र जहाँसम्म बिलै नदिने, जस्तो चना मटर दाल उहाँहरूले आफ्नो बिल पनि छैन र बिक्री चाहिँ हिजोको भन्दा आज बढी गर्नुभयो भने हामीले समातेर तुरुन्तै कालाबजारी ऐनअनुसार हामी कारवाही गरिहाल्छौँ र गरेका केस पनि छन्।
अब यो कोभिडको दोस्रो भेरिएन्टले मुलुकलाई ठुलो प्रभावित बनाएको छ। भक्तपुर जिल्लामा कतिको प्रभावित बनाएको छ साहब
अब यो देशैभरिको हिसाबले सबैतिर प्रभाव परेको हिसाबले भक्तपुर जिल्लामा प्रभाव लेस छ भन्न मिल्दैन। अब खास गरी विशेष जिल्लाहरू हेर्ने हो भने नेपालगञ्ज अथवा काठमाडौँ अथवा तपाईँको पर्सा अथवा चाहिँ विराटनगर, मोरङ यी भन्यो भने त्योभन्दा लेस छ। अब मर्ने सङ्ख्या अहिलेसम्म 250, कोभिडबाट मर्ने सङ्ख्या 250।
अघिल्लो वर्षदेखि?
अहिले यही पालि हाम्रो 250 नयाँ यसै पालिदेखि।
हो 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 हो,
अनि अर्को चिज चाहिँ के हो भने खोपको रेट चाहिँ 15 देखि 16% खोपको कभरेज छ हाम्रो। अब त्यो हिसाबले भक्त
अहिलेसम्म 15देखि 16% भक्तपुर जिल्लाभित्र खोप लगाइसकेका छन् नागरिकले।
लगाइसक्नुभयो।
हो
यो एउटा चाहिँ नि इन्डियन कोभिसिल्ड र चाइनिज भेरोसिल्ड लगाइसक्नुभयो। त्यो हिसाबले अब भक्तपुर जिल्लामा कोभिडको महामारी यथावत छ। एक्टिभ केस करिब 4000 छन्, त्यो ठुलो सङ्ख्या हो। दैनिक 250देखि 400सम्म हाम्रो टेस्ट आएको छ। त्यो हिसाबले भन्दाखेरि भक्तपुरमा पनि यो भयावह स्थिति छ, समुदाय लेभलमा सल्केको छ र यसलाई हामीले स्थिति चाहिँ नियन्त्रणमा छ भन्न सक्छौँ। किन भन्दा हामीले टार्गेट गरे भनौँ न, त्यो जो रेट म्याक्सिमम हो त्यो म्याक्सिमम रेटभन्दा माथि जान दिएको छैन, घट्दो छ।
सिटी साहब, अहिले जस्तो नागरिकले अक्सिजन नपाएर, आइसियु नपाएर, हस्पिटलमा बेड नपाएर छटपटिएर तपाईँको बाहिरै उपचार गरेको थियो केही दिन अगाडि, अहिले त्यो अवस्था छ कि छैन? भक्तपुर जिल्लाको अवस्था चाहिँ कस्तो छ? मैले समग्रमा यो बताएँ।
अब तपाईँले भनेको कुरा चाहिँ यो अघिल्लो हप्ता, यो आज 4-5 दिन भयो, त्यो 4-5 दिनभन्दा अघिल्लो हप्ता चाहिँ जस्तो हामीले 7 गतेदेखि 13 गतेसम्म लगायौँ। त्यो 13 गतेसम्म यो 7 गतेदेखि 13 गतेको सम्ममा चाहिँ यो भेन्टिलेटर बेडको अवस्था चाहिँ तपाईँले भने जस्तो हाहाकारै थियो।
हो
अहिले पनि कम्प्याक्ट एकदम भिड चाहिँ छ, तर अक्सिजनको हिसाबमा चाहिँ अब हाम्रै अक्सिजन सिलिन्डरहरू चाहिँ हामीले बर्दिवास हजुरको चाहिँ नि कलैया समेत लग्यौँ, त्यो चन्द्रनिगापुरमा त्यहाँ अक्सिजन प्लान्ट त्यहाँसम्म पुर्यायौँ। अहिले चाहिँ त्यो स्थिति छैन। अहिले विदेशबाट नेपाल सरकारले निर्णय गरेर चाइनादेखि ल्याएको र विदेशबाट पनि सिलिन्डरहरू आएका र रिफिलिङ बढिराखेका हिसाबले अहिले चाहिँ तत्काल चाहिँ चाप छ, समस्या छ, तर त्यो भयावह चाहिँ छैन अहिले।
जस्तो मैले एउटा गुनासो चाहिँ नागरिकले अस्पताल पुग्छ, अक्सिजनको अभाव भयो, अब अस्पतालमा अभाव छ अक्सिजनको, नागरिकले कसरी अक्सिजन प्राप्त गर्छ?
अब नागरिकले अक्सिजन प्राप्त गर्ने सिलिन्डरै हो र अस्पतालबाटै हो, त्यसमा कुनै विकल्पै छैन।
स्थानीय तह अर्थात् जिल्ला प्रशासन मार्फत अस्पतालमा उपलब्ध हुन्छ?
अब त्यो चाहिँ के हो भने अक्सिजन त यहाँले हेर्नुभयो, अब पहिले अक्सिजनको बाँडफाँड चाहिँ लोकल्ली चलिराखेकै थियो, त्यो भएकाले एलिट कब्जा भयो, सोसाइटीमा गयो भनेर हाम्रो जिल्ला गृह मन्त्रालय अन्तर्गत एउटा समन्वय समिति छ। गृह मन्त्रालयका सहसचिवज्यूको अध्यक्षतामा हामी काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारीहरू अनि त्यस पछाडि स्वास्थ्य सेवा विभागका कर्मचारीहरू राखेर उहाँहरू सहितको एउटा टिम राखेर हामीले अक्सिजनको सिलिन्डरको अवस्था कस्तो छ त भनेर हेर्दाखेरि त्यो बेलामा चाहिँ अक्सिजन नम्बर अफ सिलिन्डर धेरै कम भएको र अस्पतालहरूको डिमान्ड हाई भएको।
हो
अब समस्या के हो भने सिलिन्डर कम, प्लान्ट चाहिँ हामी कहाँ काठमाडौँमा 13वटा प्लान्ट छन् अक्सिजन रिचार्ज गर्ने प्लान्टहरू। अब भक्तपुरमा एउटा पनि प्लान्ट छैन।
हो,
अब हामीले काभ्रेबाट रिचार्ज गरेर ल्याउनुपर्छ, तर अब प्लान्टले ड्युटी पाउन नसकेको अवस्था, किन अक्सिजन हरेक दिन लगिरहनु पर्ने, एकैचोटि एउटा अस्पतालले 100-200 पायो भने उसले एक दिनपछि मात्रै जान्थ्यो। बेलुका अक्सिजन ल्याएर बिहान चार्जमा पठाएपछि सबै क्युमा बसेको थियो। अहिले चाहिँ अलिकति चाप चाहिँ छ, तर पहिलेको हप्ताको जस्तो चाहिँ छैन। म
अभाव छैन, सहज रूपमा नागरिकले अब पाउन थालिसके।
सहज रूपमा भन्दा पनि अलिकति क्युमा पाउने व्यवस्था छ।
हस्, तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भोलि जेठ 14 गतेदेखि उपत्यकाभित्र थप कडाइ गरिने भनिएको छ। नागरिकलाई तपाईँको कडा सजाय पनि उपत्यकाभित्र चाहिँ जहाँ अव्यवस्थित के अरे मन लाग्ने तरिकाले निस्किने नागरिकलाई, पसल खोल्नेहरूलाई थप तरिकाले तपाईँको कडाइका साथ कारवाही गर्ने भनेर एक किसिमको निर्णय नै गर्नुभएको छ तपाईँहरूले। यो अफवाह हो कि त्यत्तिकै फैलिएको हो कि कस्तो खालको भोलिदेखि हुने निषेधाज्ञा मलाई बताइदिनुहोस्।
अब यसो छ, नागरिकले घरबाट निक्लिरहन पाइरहँ भन्ने कुरै मिलेन। सर्टेन चिज जस्तो मर्निङ वाक र इभिनिङ वाक गर्न पाऊँ भन्ने कुरा उहाँहरूको राइट हो, तर बिना काममा अघि पछि निक्लिनु हितकर होइन। अब अहिले भोलिदेखिको कडाको हकमा चाहिँ मर्निङ वाक इभिनिङ वाक हिँड्न पाइँदैन र डे टाइममा पनि अनावश्यक रूपमा हिँड्न पाइँदैन। यो कोभिड महामारीले मान्छे रहने कि नरहने भन्ने विषय हो।
हो
मान्छे नै जोखिममा परिसकेपछि मान्छे डिस्टेन्स मेन्टेन गर्नुहोस्, घरभित्र बस्नुहोस्, घरभित्र बस्दा पनि कोभिडका मापदण्ड परिपालना गर्नुहोस्।
हो
अब भोलिदेखि जारी हुने कुरामा के हो भने कर्मचारीले पनि समय सीमामा हिँड्दैन पर्यो। सरकारी गाडी कर्मचारी पनि बिहान 9:30 देखि 10:30 बजीसम्म हिँड्दैन पर्यो। मैले अघि निवेदन गरेँ, मर्निङ वाक नहिँडिदिनुहोस्। अनि कर्मचारी बेलुकी 5 बजीदेखि 6 बजीसम्म मात्रै यात्रामा हिँड्दैनस् घर जाने क्रम आउने क्रममा। अनि विशिष्ट श्रेणीका कर्मचारी र विभागीय प्रमुखज्यूहरू र संवैधानिक निकायका पदाधिकारीहरू उहाँहरू चाहिँ त्यो हिसाबले टाइम बाउन्ड हुँदैन।
हो
उहाँहरू अर्जेन्ट वर्कमा बिहान बेलुका मिटिङ जति बेला पनि बस्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ त्यो राज्यले त्यसमा टाइम बाउन्ड लाउन मिल्दैन। त्यो बाहेक अरू सबै परहेजमा बसौँ र अत्यावश्यक सेवा बाहेकका सबै अड्डाहरू बन्द हुनुपर्छ।
हो
किनभने यो हामीले अघि पनि निवेदन गरेँ, कोभिड कोरोना महामारी चाहिँ अब प्रदूषित पानी भएको कारणले आयो, एयर पल्युसन भएको कारणले आयो, खानपिनको डाइट पुगेर आएन भन्ने विषय होइन।
हो
राज्यले पोषणमा जोड दिनु पर्यो अनि एयर फिल्टरमा जोड दिनु पर्यो। यी त सनातनी समस्या चलेकै छन्, त्यो राज्यले गर्नुपर्छ।
हो
तर अहिलेको विशेष इस्यु के हो भने मान्छेलाई कन्ट्याक्ट हुन नदेऊ है।
हो
एउटा रोगी छ भने त्यसले 10वटा रोगी सार्छ र ऊ निको भयो भने अरूलाई सर्दैन र ऊ परहेजमा बसोस् भन्ने हिसाबले हामीले जारी गरे हो। त्यसका लागि भोलिका लागि हामीले गरेका चिजहरू यहाँलाई भनिराखौँ। पहिलो कुरा मर्निङ वाक इभिनिङ वाक बन्द। दोस्रो, सागसब्जी किराना पसलहरू, सागसब्जी दुध, फलफुल र पानी यस्ता बिग्रने टाइपका र अत्यावश्यक टाइपका यी पसलहरू खोल्नुपर्छ 9 बजीसम्म। किराना पसल र डिपार्टमेन्ट स्टोरहरू ती चाहिँ अब 7 दिनलाई बन्द गर्ने, पूर्ण रूपमा बन्द।
पूर्ण रूपमा हो।
अर्को चाहिँ विकास निर्माणका सवालहरू, निजी र सार्वजनिक विकास निर्माणका सवालहरू बन्द। अब ढुवानी पनि बन्द, बनाउने पनि बन्द। जसको स्टक छ घरमा बनाउने सामानहरू, जसको स्पटमा स्टक छ ती सीमाभित्र राखेर बनाउँछन् भने त्यो चाहिँ त्यो सामान रहन्जेल बनाउन पाउने, त्यो हिसाबले हामीले कडाइ गरेका छौँ। अब आवत जावतमा अलिकति मान्छेको भिडभाडै पर हो।
अब कारवाहीतिर जाउँ।
हजुर,
कारवाही पनि कडै छ भन्ने खालको एउटा चाहिँ एक किसिमको सार्वजनिक हल्ला फैलिएको छ, के हो त्यो वास्तविकता?
अब कारवाही चाहिँ अध्यादेशले व्यवस्था गरे अनुसार व्यक्तिगत रूपमा 1000सम्म जरिमाना र संस्थागत रूपमा 5000सम्म जरिमाना र तत्कालै फिल्डमै गर्ने चिज भए ती। अनि अब हामी कहाँ ती उल्लङ्घन गरेमा, यो खास गरी यो अध्यादेशको उल्लङ्घन गरेमा, यो कोभिड मापदण्डका कुराहरूलाई अध्यादेशको उल्लङ्घन गरेमा, सङ्क्रमण ऐन होइन, अब कोभिड मापदण्ड परिपालना ऐन भन्ने त्यसको उल्लङ्घन गरेमा चाहिँ थुना, जेल र जरिमाना यो चाहिँ कडा हुन्छ।
अब नागरिकले गुनासो गर्न थाले, हुने खानेहरूका लागि चाहिन्छ, हुँदा खानेहरूका लागि सङ्घर्ष गर्नुपर्छ। अहिले एक अध्ययनले देखाएको 30 लाख तपाईँको श्रमिकहरूको रोजगार खोसिएको छ। तिमीहरू तपाईँको कसरी कसरी बाँच्छन् अहिले? स्थानीय तहले पनि तपाईँको खाद्यान्न उपलब्ध गराएको छैन, सरकारले पनि हेरेको छैन, नागरिकहरूले खानाका लागि बाँच्नका लागि त खानाका लागि निस्किनु पर्यो। यो खालको गुनासो आइरहेको छ अहिले।
अब यसो छ, यो भोलिदेखि आजसम्म त त्यो प्रेसर छैन। यहाँहरूको चौथो अङ्ग खास गरी मिडियाका साथीहरूले जस्तो आज बेलुकासम्म हामीले लकडाउन साइलेन्ट इकोनोमी चल्न दिएको थियो, त्यसमा मजदुरहरू भोकै परे, मजदुरहरू समस्यामा परे भन्ने विषय अहिले आएको छैन। यदा कदा छिट्टाफुट्टा आएको मेरै जिल्लामा पनि अथवा म बसिराखेको जिल्लामा, मेरो कार्यक्षेत्र भएको जिल्लामा त्यहाँ मैले एफएनसिआईसँग गरेँ, एउटा दुईवटा परिवारलाई मैले राहत खाद्यान्न सामग्री पुर्याइ पनि दिएको हो।
हो,
अहिले साइलेन्ट इकोनोमी भित्रभित्र चलिराखेकाले आएको छैन। अब यो 7 दिनमा आउँछ भन्ने कुरामा यहाँले जो क्वेसन उठाउनुभयो, यो 7 दिनमा आउने कुरामा चाहिँ अब नेपालीको सनातनी परम्परा के छ भने ड्राई टाइपका चामल, दाल, नुन, तेल जस्ता चिजहरू चाहिँ मिनिमम 7 दिन, 15 दिन, 2 महिना, 4 महिना, 6 महिनालाई स्टक राख्छन्। त्यो राख्ने चलन भएकाले यसमा आपत छैन है। डे टु डे सागसब्जी हामीले दिएका छौँ। अब समस्या कहाँ छ त भन्दा जो काम गरिराखेका लेबरहरू थिए, मजदुरी रहेका, ती निर्भर रहेकाहरूको जो जहाँ काम गर्दै हुनुहुन्छ ती काम गरिरहेका मान्छेहरूलाई उहाँहरूलाई त्यो काम गराउनेले पनि ध्यान दिनुपर्छ र स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ।
दैनिक ज्याला मजदुरीमा निर्भर रहेका नागरिकहरू हो, हो,
यदि उहाँहरूमा समस्या आयो भने स्थानीय सरकारका मेयर साहब र उपमेयर साहबहरूसँग सम्पर्क, वडाध्यक्षज्यूहरूसँग सम्पर्क राख्दा त्यो लेभलको समन्वय चाहिँ हामी आजै मिटिङ राख्छौँ। हामी डिसिसिएमसीको मिटिङ राख्छौँ जसमा मेयर साहबहरू पदेन सदस्य हुनुहुन्छ।
दैनिक ज्याला मजदुरीमा निर्भर रहेका नागरिकहरू त बाहिरै निस्क्यो भने तपाईँको खानाका लागि नै बाहिर निस्क्यो भने कारवाहीमा पर्ने भए कसरी निस्किन्छ छिटो साहब?
जहाँ बसेको छ कार्यस्थल त्यहीँ बसेर खाने हो। जहाँ बसेको कार्यस्थल स्थानीय सरकारले गर्ने र त्यो कम्पनी मालिक जसले काम गराइराखेको छ हो उसले काम गराइराखेका मान्छेले व्यवस्थित गर्नुपर्छ।
समन्वय स्थानीय सरकारलाई गर्ने। अब भक्तपुर जिल्ला भनेको पूर्वी नेपालमा जाने सबै रुटहरू चाहिँ एउटा सवारी साधनहरू तपाईँको जाने एउटा रुट पर्छ। दिउँसो चाहिँ तपाईँको निषेधाज्ञा छ, राति चाहिँ तपाईँको सवारी साधनको चाप, पूर्वी नेपालका विभिन्न जिल्लामा जानेहरूको सवारी साधन कुदेका कुदै हुन्छन्। यो त निषेधाज्ञालाई प्रभावित देखिएन, निषेधाज्ञा प्रभावकारी भएन, निषेधाज्ञा तपाईँको प्रभावकारी नभएकै कारण सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन फैल्यो भनेर नागरिकले गुनासो गर्छन्।
अनि त्यो गुनासो चाहिँ यसो छ, अब सुनिएका गुनासा हुन्। त्यही भएर मिडियाका साथीहरूलाई के अनुरोध गर्छु भने आएका सबै चिज गुनासाहरू चाहिँ फिल्टर गरेर मात्रै प्रचारमा ल्याइदिनुहोस्। यहाँहरूले चौथो अङ्ग हो, प्रचारमा ल्याउनै पर्छ। रातभरि गाडी कुदेकै छैन। हाम्रो साँगामा डे टु डे रेकर्ड छ, त्यो डे टु डे रेकर्डमा हाम्रो डेमा चले जति राति चलेकै छैनन्। हामी रिपोर्ट लिन्छौँ। अब त्यहाँ राति आउने जाने गाडी पनि 10-20 वटाभन्दा बढी हुँदैनन्। त्यो चाहिँ के हो भने अफवाह। जस्तो मै चेक जाँचमा निक्लेँ, अब यहाँ पास धेरै जारी भए, गाडी धेरै भिड चलो भन्ने हिसाबले आउँदाखेरि म 2 दिन जडीबुटीदेखि साँगासम्म चेक जाँचमा निक्लिँदा जम्मा 2टा पास भएको गाडी भेटेँ, बाँकी सबै 400 गाडी मैले चेक गरेँ साँगादेखि भक्तपुरसम्म।
हो,
अब त्यो नेसनल हाइवे हो, अघि यहाँले भन्नुभयो पूर्व जाने, त्यो के हो त भन्दा त्यति बेला पासै नचाहिने गाडीहरू चल्ला रहेछन्। पासै नचाहिने, जस्तो मेलाम्ची खानेपानी आयोजना, विद्युत विकास कार्यक्रम, नेपाल टेलिकम, अनि राष्ट्रिय गौरवका आयोजना, सरकारी आयोजना, पार्लियामेन्ट भवन बनिरहेछ, उनका अफिसका स्टाफहरू, ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनी। अब ती तर यहाँहरूले शनिबारको दिन रिपोर्ट गरिदिनु पर्थ्यो।
सञ्चार क्षेत्र,
शनिबार करिब करिब लकडाउन जस्तो छ, भनेको शनिबार मान्छे निक्लिने हो भने त शनिबार पनि निक्लिन्थ्यो नि त। त्यसैले अत्यावश्यक काम बाहेक हाम्रा आवश्यकीय काममा निक्लिँदा छन् बाहेक आवश्यकीय काम, आवश्यकीय काम, अत्यावश्यक भनेको मस्ट अर्जेन्ट भयो, आवश्यकीय भनेको प्राथमिकतामा परेको काम निक्लेका रहेछन्।
जति पनि चहल पहल छ अत्यावश्यक कामका लागि निस्केका नागरिकहरू हुन् अहिले चहल पहल देखिरहेको हो, हो, आवश्यक कामका लागि निस्केका सबै हो, हो,
अब त्यो पनि बन्द, भोलिदेखि चाहिँ त्यो पनि बन्द, अत्यावश्यक बाहेक निक्लिनै पाइँदैन। अब विकास निर्माण सबै बन्द, अनि अब ब्याङ्कहरू चल्ने, बिमा कम्पनी र सहकारीहरू सबै बन्द, उहाँहरूले सेवा प्रवाह गर्न गाह्रो छ, पाइँदैन। त्यो भएकाले अब जस्तो मिडियाका साथीहरूलाई एउटा प्रश्न भनौँ, मिडियाका साथीहरूको हकमा पनि सञ्चार विभागले उपलब्ध गराएको पास, सूचना विभागले उपलब्ध गराएको पास जो तपाईँ मिडियाका साथीहरूलाई दिएको छ मिडिया हाउसलाई, त्योभन्दा बढी यहाँहरूका फिल्ड अफिसरहरूलाई त्यहाँबाट लिएको छैन ती पासहरू भने यहाँहरू इन्डिभिजुअल लेटर लिएर सिडिओ कार्यालयमा जानुहोस्, त्यही लेटरमा सिडिओ कार्यालयले अनुमति दिइनेछ। आइडी कार्ड
आइडी कार्डको आधारमा हो,
र एउटा लेटर लिएर सिडिओ कार्यालयमा, तत् सिडिओ कार्यालयमा सञ्चार गृहले एउटा चिठी पठाइदिनु पर्यो।
सञ्चार गृहले एउटा निवेदन लेखिदिनु पर्यो हो।
त्यो भयो भने हामीले सहजीकरण गरिदिएका छौँ। त्यसैले हाम्रो यो के हो भने
अब आइडी कार्ड मात्रै बोकेर हिँड्ने सञ्चारकर्मीहरूका लागि पूर्ण रूपमा कडाइ हो।
अब आइडी कार्ड भन्दा सूचना विभागको पास बाहेक आइडी कार्ड मात्रै हिँड्ने सञ्चारकर्मीहरूलाई सिडिओ कार्यालयको एउटा सानो सिफारिस पत्र बोक्न अनुरोध गर्दछ। त्यो हामीले सहज निर्देशिकामा हाम्रो आदेशमै लेखिदिएका छौँ।
हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो निषेधाज्ञा कहिलेसम्म, नागरिक आत्तिसके क्या छिटो साहब, कहिलेसम्म यो कोरोना भाइरसको नियन्त्रणका लागि सरकारले खोप ल्याएर लाउन सकेन, नागरिक भित्रका भित्रै भयो भन्नेको एउटा गुनासो पनि चलिरहेको छ पछिल्लो समय। अब यो कोभिड-19 को नियन्त्रणका लागि चाहिँ नि तपाईँको विकल्प नै निषेधाज्ञा थप्दै जाने हो कि के छ?
अब धन्यवाद। यो कोरोना महामारी नियन्त्रण गर्नलाई निषेधाज्ञा सरकारी संयन्त्रको टुल हो। सरकार सञ्चालनमा प्रभावकारिता ल्याउनलाई पत्रकार जगतको सक्रिय सहभागिता जो देखिया छ, तर तपाईँहरूको सक्रियताले मान्छे रोकिएन।
हो,
तपाईँहरूले नै मान्छे रोक्नुपर्छ तपाईँहरूको म्यासेजले। एउटा तपाईँहरूको पनि टिमवर्क चाहियो। दोस्रो नागरिक समाज र स्थानीय सरकारहरू, उहाँहरूको सक्रियताले नै मान्छे सजग हुनुपर्छ।
सबैको साथ सहयोग हुनु पर्यो।
सबैको टिमवर्कमा मात्रै गभर्नेन्स बलियो हुन्छ एक। दोस्रो कुरो यो निषेधाज्ञा झन्भन्दा कडा हुँदै गयो, योभन्दा कडा भयो भने अझै कडा हुन्छ। यदि यो हाम्रो महामारी अझै बढेर गयो 7 दिनमा भने
सङ्क्रमितको सङ्ख्या त अहिले पनि घटेको छैन।
घट्या छ सङ्क्रमितको सङ्ख्या। हामीले त्यो एउटा हाई लेभलमा जो पुगेको छ अप्पर लिमिटमा, त्यो क्रस भएको छैन, त्योभन्दा घट्दै आएको छ।
हो हो,
अब एकातिर क्वेसन के छ भने घट्दै आएको छ, तपाईँहरू लकडाउन बढ्दै जानुभएको छ, झन् कडा गर्दै जानु भन्ने क्वेसन छ।
टाइट हुँदै गएको छ निषेधाज्ञा।
त्यो भनेको 7 दिन हेर्छौँ किन बढाएको भन्दा हामीले अपेक्षा गरे जति घटेर 50%मा झर्नु पर्थ्यो।
हो,
देशभरिमा 200 मान्छे मरिरहेछ, काठमाडौँमा 100 छ, कमसेकम यो उल्लेख 10-20मा झर्न पर्थ्यो एउटा। अनि सङ्क्रमित सङ्ख्या पनि कमसेकम 6000बाट 2000सम्म झरेको भए अलिकति व्यवस्थित गरिन्थ्यो। र अब यो 7 दिनमा घटेन भने, 7 दिनमा अपेक्षित रूपमा घटेन भने योभन्दा टाइट हुन्छ, योभन्दा कडा हुन्छ निषेधाज्ञा, योभन्दा कडा हुन्छ। त्यसैले मैले भन्न खोजेको के भने निषेधाज्ञा हाम्रो टुल्स, मेरो टिओआरभित्र पर्ने विषय हो। मैले जनतालाई आवतजावतमा व्यवस्थित गर्नै पर्छ, कडाउ गर्नै पर्छ। त्यसैले स्थानीय सरकार, मिडियाका साथीहरू, नागरिक समाज सबैले नागरिकलाई अब व्यवस्थित भएर बसौँ है। यो रोगले मान्छे मरेपछि हाम्रो शासन चाहिँ मान्छेको आयु बढाउने र मान्छेलाई दीर्घायु बनाउने हो, मान्छेलाई स्वस्थ बनाउने हो, क्वालिटी अफ पिपुल बनाउने हो। तर त्यही नै नरहेपछि त मिनिङलेस हो। त्यो कारणले यो निषेधाज्ञा चाहिँ एउटा टुल्सको रूपमा सरकारले गरेको। अब खोपको मात्रा चाहिँ अलिक कम भएको हो, अब यो चाहिँ सरकारले प्रयास गरिरहेको छ, यही कुरा जाहेर गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईसँग भोलि जेठ 14 गतेदेखि कडाइका साथ हुने निषेधाज्ञा र कोभिड-19 को सङ्कट व्यवस्थापनका लागि भक्तपुर जिल्लामा भइरहेको पहल कदमीमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।